दर्शकबिन, यतिखेर चाहिँ हामी उदयपुर गढी गाउँपालिका 8 नम्बरको श्री नमुना मा.वि भलायडाँडाको अध्यक्षज्यू हुनुहुन्छ। अहिले नवनिर्मित अध्यक्षज्यूसँगको कुराकानी छ। भर्खरै मात्र अस्ति मैले श्री नमुना माविको चाहिँ भलायडाँडाको चाहिँ मैले भिडियो राखेको थिएँ हैन, र केही कुराहरू अध्यक्षसँग पनि गर्नेछु। र अस्ति हामी अलिकति उहाँसँग कुरा गर्न खोजेको थियौँ, उहाँ चाहिँ गाईघाट जानुभएको रहेछ र त्यही भएर चाहिँ अहिले चाहिँ उहाँसँग छौँ हामी। अलिकति केही कुरा त्यो स्कुलको विषयमा कुराहरू राख्नेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। र स्कुलको अलिकति अहिले भएको गतिविधि र स्कुलमा के भइरहेको छ त्यो कुराहरू चाहिँ जुन नमुना मा.वि भलायडाँडाको अध्यक्षज्यू हुनुहुन्छ यहाँ, उहाँसँगै कुरा गर्नेछौँ। नमस्ते,
नमस्ते, मेरो खड्ग कुमारी कार्की।
के नाम हजुरको? खड्ग कुमारी कार्की। तपाईँ श्री नमुना मा.वि भलायडाँडाको अध्यक्ष हुनुहुन्छ।
हजुर,
स्कुलको विषयमा भिडियो राखेको थियौँ, तपाईँले पनि हेर्नुभयो होला सायद।
हेरेँ।
त्यहाँ चाहिँ अलिकति हामीले के देख्यौँ भने अलिकति स्कुलको चाहिँ थोरै लापरवाहीहरू होइन, जुन अब टिचरहरू पनि टाइममा नआइदिने, बच्चाहरू पनि टाइममा नआइदिने लगायत स्कुलको अब सम्पूर्ण व्यवस्थापनहरू अब नमुना हो, अलिकति ठिक नहुने, चुरोट पराग गुड्का, टोयलेटको स्थितिहरू त्यही, पानीको स्थितिहरू त्यही देखिया छ। अब मिटिङहरू गर्नुभएको होला बेला बेलामा, त्यसलाई कसरी हेर्नुभएको छ, के गर्दै हुनुहुन्छ यतिखेर चाहिँ तपाईँहरू?
त्यो चाहिँ अस्ति तपाईँले हालेको भिडियोमा चाहिँ अब त्यहाँ राम्रा पक्ष देखिएनन् केही पनि, त्यही नराम्रा पक्ष मात्र देखिए।
हजुर हजुर
त्यहाँ के हुँदो रहेछ भने अब हाम्रा विद्यार्थीले खाँदै खाँदैनन् भन्न चाहिँ हामी पनि सक्दैनौँ।
हजुर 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 हजुर
अब त्यहाँ चाहिँ के छ भने बेलुकाखेरि त्यो गाँजा खाने, चुरोट खाने केटाकेटीहरू भेला हुँदो रहेछन्।
हजुर हजुर।
अब हाम्रो त्यो गेटबाट विद्यार्थी होइन कि त्यो फाल्टो मान्छे आउँदो रहेछ, त्यो डाँडामा भेला हुँदो रहेछ।
त्यो केटाकेटी भन्नाले विद्यार्थी नै केटाकेटी फाल्टो मान्छे। हजुर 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 हजुर
अनि त्यो तिनीहरू आएर चाहिँ त्यो टोइलेटमा खाने, त्यहाँ फाल्ने गर्दो रहेछन्। अब हाम्रो विद्यार्थी पनि कोही खानेवाला छन् होला, छैनन् नि भन्न सकिँदैन।
हजुर
तर त्यहाँ चाहिँ अब हाम्रो त्यो गेटबाट अनि त्यो तारबाट छिर्न नसकिने ठाउँ छैन। दुईपट्टि गेट लगाए पनि त्यो तारबाट, त्यो बाँसझाङ मुनि, त्यो टोइलेट मुनि बाँसझाङको तारबाट छिर्ने ठाउँ छ, त्यहाँबाट छिरेर तिनीहरू भेला भएर खाँदा रहेछन् खाना चाहिँ। त्यसको बारेमा भन्दा त्यो अब तलको टोइलेट युजमा छ, डाँडाको टोइलेट युजमा छैन।
हजुर हजुर। तलको टोयलेटमा पनि त्यस्तै छ क्या
तलको टोइलेटमा त्यस्तो माथिको जस्तो चाहिँ ठुटा खासै हामी पनि बेला बेलामा गएर हेरेका छौँ, खासै देखिन्छ फोहोरको मात्रामा चाहिँ थियो,
होइन? चुरोटको ठुटा र तपाईँको तर तलको टोयलेट त एकदमै दुर्गन्धित छ नि, पानी छैन।
दुर्गन्धित थियो। अस्ति मैले नै यहाँबाट मान्छे दुईजना मान्छे लगेर त्यो सबै सफा गरेर अनि गरेपछि अहिले त्यो छैन। त्यो थियो, पहिलेदेखिकै थियो त्यो।
हजुर।
हामीले त्यहाँ त्यो भवनमा बस्दा पनि त्यहाँ दुर्गन्ध आइरहेको थियो। अब त्यो केटाकेटीले अब सबै फोहोर बाहिर बाहिर गरेका हुन्छन्, त्यो बाहिर बाहिर गरेको ठाउँमा पानीको प्रशस्ति मात्रामा पानी छैन, त्यही भएर त्यो त्यस्तो भएको थियो। अस्ति यहाँबाट दुईजना मिस्त्रीहरू ल्याइकन 2800 कि कति पैसा दिएर दुईजना मान्छे लाएर त्यो सबै सफा गरेर अहिले पानीहरू लाएपछि अहिले त्यस्तो दुर्गन्ध छैन। अहिले गएर हेर्न सक्नुहुन्छ।
जस्तै तपाईँ अहिले नयाँ अध्यक्ष भर्खरै मात्र चयन हुनुहुँदैछ, एउटा कुरा अब नमुनामा भनेको त करोडौँ पैसाहरू आउँछ, नमुना स्कुलै भनेपछि नमुना जस्तो हुनुपर्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यो स्कुल अहिलेसम्म अब 3-4 वर्ष त अब एजी पढाइ भयो होइन, त्यो स्कुल त यतिखेर साँच्चै भन्ने हो भने टोयलेटहरूमा चाहिँ पुरै होइन त्यो फिनेलहरू लगाएर मार्बल लगाएर टोयलेट सुकाउँदो राम्रो हुनुपर्ने त्यो गति देखिएन क्या हामी त्यहाँ पुग्दाखेरि। त्यो त बजेटहरू त्यत्रो त्यत्रो आउँदाखेरि त टोयलेटै अर्कै खालको होइन, राम्रो मार्बल लगाएर तपाईँको अब त्यो सफा गर्दा पनि त्यो दुईजना मान्छे लगेँ भन्नु भने त्यो खालको पर्दैन नि त। केही मिसिन खरिद गरिदियो भने अहिले बाइक धुने जस्तै प्रेस मिसिन आउँछ, प्रेस मिसिनले सबै अब मान्छेलाई अलिकति घिनै लाग्छ नि त सबैलाई सफा गर्नलाई होइन। त्यो गर्दाखेरि प्रेस मिसिन भयो, प्रेस मिसिनले नै सफा गर्न सक्ने सबै कुरा गर्न सकिन्छ नि त, नमुना हो नि त होइन। नमुना भएको हिसाबले पनि त्यति व्यवस्थापन अलिकति भएको देखिएन क्या।
त्योसम्म चाहिँ अब हुन सकेको छैन।
हजुर,
अब के कति आएको थियो योभन्दा अगाडि कुरा थाहा छैन होइन।
के छ अब तपाईँको पालामा त्यो गर्छु भन्ने तपाईँसँग छ कि छैन?
अब त्यो गर्नुपर्छ, गर्छु भन्नेसम्म त छ। अब सबैजना लागि पर्दा मेरो मात्र कुराले पनि हुँदैन।
हजुर हजुर।
अब सबै अभिभावकहरू, शिक्षकहरू सबै मिलेर गर्न सक्दाखेरि सुधार गर्न सकिन्छ भन्नेसम्म चाहिँ लागेको छ।
अब अलिकति पछाडि नै फर्केर तपाईँसँग थोरै गएँ, तब जुन तपाईँ नयाँ अध्यक्ष हुन खोज्दा खोज्दै त्यतिखेर अब मलाई खासै त्यत्रो निम्तो त अब मा.वि नमुना भलायडाँडाले दिएको थिएन होइन।
त्यही पनि म एकचोटि त्यहाँ एउटा कामले आइपुगेको थिएँ र चाहिँ तपाईँको धेरैचोटि पटक पटक दुई तिनचोटि चाहिँ छलफल गरेपछि मात्र अध्यक्ष चयन भयो। त्यतिखेर चाहिँ अध्यक्ष हुनलाई चाहिँ ठाउँ ठाउँबाट चाहिँ हारालुछ भएको थियो कि किन एउटा माविको अध्यक्ष हुनलाई हारालुछ चाहिँ किन हुन्छ जस्तो लाग्यो मलाई होइन। त्यो कुरा भयो। त्यतिखेर म त्यहाँ आइपुगेको थिएँ। आइपुग्दाखेरि पनि मैले भनेको थिएँ स्कुल एकदमै नमुनाबाट जिरो हुँदै गयो, विद्यार्थी सङ्ख्या घट्दै गयो। हामी स्कुलको पक्षमा कतिपयले हामीलाई कमेन्ट गर्नुभएको छ, पत्रकारहरू आउनुभयो स्कुल बनाउने होइन यताउता हुने। हामीले चाहिँ जस्तो छ सत्य तथ्य बाहिर निकाल्ने हो, उहाँहरू सुध्रिनुपर्छ। कतिपय मास्टरहरू तपाईँको अगाडिपट्टिबाट समयमा हाजिर नहुने, नपढाउने अनिदेखि लिएर हरेक कुरा गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अलिकति फिल्टर हुनुपर्छ भन्ने कुरा हाम्रो हो होइन। त्यो हुँदाखेरि तपाईँको नयाँ अब तपाईँ जुन त्यहाँ अध्यक्ष हुन आउँदा आउँदै धेरैजनाको प्रतिस्पर्धा भएको थियो। अनि लास्टमा चाहिँ गएर अब धेरैजनाले नै चाहिँ अब सल्लाहले नै गर्दाखेरि तपाईँको सहमतिमा नै तपाईँ अध्यक्ष हुनुभयो होइन। र यहाँ अलिकति मैले त्यतिखेर के भनेको थिएँ भने जो अध्यक्ष भए पनि अलिकति राम्रोसँगले चलाउने हुनु पर्यो, राम्रोसँगले गर्ने हुनु पर्यो। कुनै राजनीतिक पहुँचको बलमा र राजनीतिक खेलको उसमा चाहिँ अध्यक्ष हुनु भएन। अध्यक्षले स्कुलको सम्पूर्ण हेडमास्टरदेखि लिएर अरू मास्टरहरूलाई घुमाउनुपर्छ। त्यहाँको कुनै व्यक्ति, त्यहाँको कुनै टिचरहरूले चाहिँ अध्यक्षलाई घुमाउन नहुने खालको चाहिँ अध्यक्ष हुनुपर्छ भनेर मैले अफ क्यामेरा बाहिरबाट भनेर पनि गएको थिएँ। त्यो कुराहरूमा हुँदै आउँदाखेरि तपाईँलाई कतिको चुनौतीहरू आयो, तपाईँलाई चाहिँ कसरी चाहिँ त्यहाँ अध्यक्ष हुन त्यो भयो कि कतै राजनीतिक दबाब आयो कि कसैले चाहिँ तपाईँलाई चाहिँ होइन यसरी चाहिँ बसिदिनुपर्छ भन्ने भयो कि के भयो त्यो विषयको चाहिँ अलिकति।
त्यस्तो कसैले मलाई बसिदिनुपर्छ भन्नुभएको होइन।
हजुर हजुर
अब त्यहाँ महिलाबाट पनि नाम दिनुपर्छ भन्दाखेरि हाम्रो नाम दिएको हो।
हजुर हजुर।
अनि पुरुषहरूलाई अब 17 गते पुरुषहरूकै कारणले अध्यक्ष चयन हुन सकेन। त्यसपछि 10 दिनको म्याद पछाडि 27 गते हुँदाखेरि पनि उनीहरूलाई 3 पटकसम्म चान्स दियो। 3 पटकसम्म उनीहरू अब म पनि हुने, म पनि हुने, एकजनाको सहमति आउँदैन, चाहिएको छ 2जना, छन् 11जना। त्यो भएपछि 3 पटकसम्म त्यसरी भइराख्दा अनि 3 पटक 3 घन्टाको टाइम दिएर उनीहरू चुनिएर आउनुहोस् भन्दासम्म उहाँहरूबाट सहमति आउन नसकेको कारणले गर्दा अनि हामीबाट मैले महिला राख्नुपर्छ भन्दाखेरि फेरि तिलाको र अनि सुमित्राको नाम थपेर पहिले सुषमाको र मेरो नाम गएको थियो।
हजुर
त्यसपछि पछि अनि लु अब यो पुरुषहरूबाट सहमति भएन, मैले महिला राखिदिउँ भन्दाखेरि अनि 2जनाको नाम थपेर त्यो तरिकाले चाहिँ आएका हौँ हामी।
ए त्यसरी आउनुभएको।
हजुर, कसैको दबाब त हुनुपर्छ भन्ने पनि होइन।
त्यसपछि अब हुन
अब महिलामा चाहिँ अब सदस्यमै भए पनि भनेर नाम दिँदाखेरि अब पुरुषबाट सहमति नआएको कारण चाहिँ हामी त्यसरी भएको हौँ।
अब अध्यक्षता भइसक्नुभयो होइन, त्यो भनेको अब नमुना मावि त्यसै अब +2 चल्ने ठाउँ होइन, तपाईँको अझै तपाईँको राम्रोसँगले चलायो भने अब फेरि पुनः एजी पनि सञ्चालन हुनसक्छ होइन।
हजुर हजुर
त्यहाँ अलिकति अब व्यवस्थापन कमजोरी भयो कि होइन, समिति कमजोरी भयो कि, अब यो हाम्रै ठाउँको अब स्कुल हो, हाम्रै ठाउँ हामीले नै विकास गर्नुपर्छ। तर त्यो अहिलेको अवस्थामा धेरैवटा त्यहाँ मुद्दाहरू पनि परेका छन् भन्ने कुरा सुनिया छ होइन।
हजुर।
त्यो हुनाले अलिकति अब म तपाईँलाई आत्माबाटै म गर्छु, म अब त्यहाँ नजिक चाहिँ यो स्कुललाई बनाउँछु भन्ने तपाईँलाई लागेको होला। कति म अध्यक्ष बस्दाखेरि मलाई धेरै चुनौतीहरू आउँछन् भन्ने जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
आउलान् अब भन्ने त कुनै केही त होला नि। अब ठुलो स्कुल हो, अब सबैतिरको एरिया समेटिएको छ, कसैलाई के चित्त नबुझ्ला, कसैलाई के नबुझ्ला, आउन त आउला, भए पनि अब सकेसम्म समाधान गरेर स्कुललाई राम्रो बनाउँदै जाउँ। हाम्रै बालबच्चा पढ्ने ठाउँ हुन्, सवालमा चाहिँ भनेको।
त्यति तपाईँको पनि बच्चाहरू पढ्नुहुन्छ त्यहाँ, तपाईँ बेला बेलामा चाहिँ होइन गएर यसो सरहरूलाई पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँ अलिकति महिलाको सक्षम व्यक्ति नै भएको भन्ने कुरा अरूले पनि भन्नुभएको थियो, हामीले सुनेको थियौँ होइन। स्कुललाई बनाउनुपर्छ भनेरै तपाईँ लाग्नुभयो, अब त्यही उसले तपाईँ अध्यक्ष पनि हुनुभयो होइन। अब अहिले आउँदाखेरि अहिलेसम्ममा त्यहाँ नजिक चाहिँ हामीले सुन्न आएको कता कता चाहिँ स्कुललाई मुद्दा अख्तियारहरू लागेको छ भन्ने कुरा छ, तपाईँलाई थाहा छ कि छैन त्यो विषयमा?
यो कुरा चाहिँ मलाई थाहा छैन,
यो कुरा चाहिँ थाहा छैन तपाईँलाई?
थाहा छैन, यो कुरा थाहा छैन।
खाटडाँडा स्कुललाई पटक पटक अख्तियारहरू लागेको छ भन्ने कुराहरू छ होइन।
हजुर
अब त्यो मुद्दा फैसला भइसक्यो सकेन, खारिज भयो भएन, शिक्षाले कसरी हेरेको छ होइन, त्यो कुराहरू छ।
हजुर।
त्यो कुरा चाहिँ अब अलिकति तपाईँहरूले पनि थाहा पाउन पर्ने कुराहरू आउँछ। र अर्को कुरा एउटा कुरा के हो भने जुन अहिले 81-82 को चाहिँ तपाईँको अडिट गर्नुभएको छैन होइन, सार्वजनिक सुनवाई गर्नुभएको छैन, त्यो नगरिकन तपाईँ अध्यक्ष हुनुभयो।
छैन।
अब जुन सार्वजनिक सुनवाई गरिसकेपछि चाहिँ अनि त्यसपछिबाट समिति बनाएर अध्यक्ष बनाएर अध्यक्षलाई चाहिँ बोझ बुदार्थ दिनु पर्थ्यो। जुन त्यहाँ आय कति छ, व्यय कति छ, ऋणमा छ कि स्कुल घाटामा छ कि, त्यो त तपाईँलाई थाहा छैन नि त अहिले। किनभने त्यो आर्थिक वर्षको आय व्ययहरू चाहिँ तपाईँको अडिट गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्र थाहा हुने कुरा हो। जुन अगाडि अगाडि जतिजना अध्यक्ष हुनुहुन्थ्यो उहाँ अध्यक्षहरूले चाहिँ सार्वजनिक सुनवाई गर्ने बेलामा स्कुलले त्यहाँ प्यारेन्ट्सहरू चाहिँ होइन थोरै सङ्ख्या मात्र चाहिँ सार्वजनिक सुनवाई गर्ने गर्नुहुन्थ्यो अरे क्या, त्यस्तो पनि आएको छ।
त्यो मैले थाहा पाएको चाहिँ पत्र सबैलाई जान्थ्यो अभिभावकलाई होइन, अभिभावकलाई सबै जान्थ्यो, तर उपस्थिति चाहिँ कमै हुन्थ्यो।
हजुर हजुर।
तर पत्र चाहिँ अभिभावकलाई सबैलाई नै पठाएको हुन्थ्यो स्कुलले। अब त्यो नआउनु त अभिभावकको कमजोरी हो, स्कुलको कमजोरी त्यसमा चाहिँ म देख्दिनँ है।
होइन, त्यो त अब अभिभावकको कमजोरी हो भने स्कुलले पनि अलिकति, किनभने त्यो सङ्ख्या नपुग्नेसम्म क्या, जस्तै तपाईँको कति 55-56% सम्म चाहिँ नपुग्दाखेरि त अभिभावकको त्यति साइन नजाँदाखेरि त त्यो अडिट त पास हुँदैन नि त, त्यहाँ उपस्थिति पनि पास हुँदैन नि त। अनि त्यो उपस्थितिहरू चाहिँ कहिलेकाहीँ देख्छु कि आशा लगायत अरू अरू व्यक्तिहरूले चाहिँ माइनेट कुदाएर घर घर चाहिँ साइन बनाएको पनि देखेको छु मैले। त्यसो त गर्न पाइएन नि।
त्यसो गर्न पाइएन। मैले पनि भनेको छ, मिटिङ हुन्छ, त्यस्तो काम पर्छ हामीलाई स्कुलमा बोलाउनुहोस्, स्कुलमा गर्ने, त्यो यो अगाडि त्यसरी भएको छ भन्ने कुरा आएको छ, त्यस्तो नहोस् भन्ने कुरा मैले गरेको छु अहिले।
तपाईँ अध्यक्ष भइकन कतिचोटि मिटिङ भइसक्यो?
मिटिङ त निकैचोटि भइसक्यो।
के के सम्बन्धी भएको छ?
अब एउटा सरुवा सम्बन्धी भयो, अब त्यो स्कुलमा दरबन्दी खाली थियो, अब हामीलाई केटाकेटीको पढाइ लथालिङ्ग भइराखेको 2 महिना भइसकेको थियो, अनि त्यसपछि हामीले त्यो एउटा गरेका छौँ, त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर। त्यो दरबन्दी खाली चाहिँ कहिलेसम्ममा चाहिँ मिलन हुन्छ दरबन्दी?
त्यो अब हामीले चाहिँ अब निर्णय गरेर पठाएका छौँ, अब पालिकाबाट यहाँ आउन शिक्षक नियुक्ति गराउन सकेको छैन, के छ कारण त्यो थाहा भएन।
अहिले भर्खरै मात्र तपाईँको नमुना मा.वि भलायडाँडामा शिक्षकहरू केही व्यक्ति अगाडि तपाईँको पाला होइन, अगाडिको पालामा 2-3 महिनासम्म पनि अब स्कुल नआउने होइन, र पनि अब तलब खाएको कुराहरू पनि आएको छ।
हजुर,
र अहिले पनि तपाईँको अलिकति के भयो भने त्यहाँ विद्यार्थीलाई अलिक टर्चर दिने होइन देखि लगायत यस्तै यस्तै कुराहरू पनि आइरहेको छ। म कहाँमा बिहान मात्र विद्यार्थी 2-3 जना आएको थियो, अलिकति गाली शब्दहरू के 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 चाहिँ बोल्नुभएको भन्ने कुराहरू आएको छ। त्यो कुराहरूलाई चाहिँ अलिकति तपाईँहरूले तत्काल चाहिँ एक्सन लिनुपर्ने हो नि त। त्यो कुराहरू चाहिँ तपाईँ कहाँमा आइपुगेको छ कि छैन?
सरबाट आएको अरे त्यो कुरा,
हजुर हजुर, सरहरूबाट
त्यो हामीमा आइपुगेको छैन।
जस्तै निजी स्रोतकै सरहरू होला होइन, चाहिँ अलिकति स्मार्ट भइरहेको कुराहरू आएको छ। त्यो कुरालाई चाहिँ तत्काल तपाईँले जुन अहिले जो मैले भने होइन, त्यो भनिसकेपछि तपाईँले अहिले फोन गरेर हुन्छ या कि तपाईँको भोलि मिटिङ राखेर हुन्छ, अब त्यस्ता सरहरूलाई, निजी स्रोतको सरहरूलाई, अलिकति हरकत गर्ने सरहरूलाई स्कुलमा राख्ने नराख्ने होइन विषयवस्तुहरू हुन्छ। जस्तै विद्यार्थीलाई गाली गर्ने, विद्यार्थीलाई त्यसरी टच त दिन मिलेन नि।
विद्यार्थीलाई गाली गलौज बनाउने,
स्कुल भनेको त पवित्र क्षेत्र हो होइन, तपाईँको विद्यार्थी होस् मेरो विद्यार्थी होस् होइन, जो पनि गएर एउटा पढ्ने मन्दिर हो होइन।
हजुर,
अनि विद्यार्थीलाई गाली शब्द बोल्ने, त्यहाँ अलिकति नराम्रो शब्दका गालीहरू पनि गएको छ, त्यो विद्यार्थी आफै बोल्छु पनि भनिरहेछ, त्यस्तो कुराहरू पनि छ। त्यो खालको त हुनु भएन। जुन कि हामी चाहन्छौँ कि हाम्रो स्कुललाई कतिपय अब राम्रो होस्, फेरि गएर त्यो ठाउँमा रिपोर्टिङ गर्न नपरोस् भन्छौँ हामी पनि, त्यस्तो छ। उहाँहरूलाई अस्ति नै पनि हामीले भन्यौँ, अब त्यो तरिकाले गर्दाखेरि त्यो सरसफाइ भयो, अनि लगायत तपाईँको टोयलेट बाथरुम सरसफाइ, अनि टिचरहरूको अब निगरानी, अनुशासन र त्यहाँको प्रशासन त टाइट हुनु पऱ्यो नि त।
अनुशासन हुनु पर्यो,
किनभने तपाईँहरू त नयाँ अध्यक्ष हुँदाखेरि नयाँ खोजमा हुनुहुन्छ नि त, एकदम राम्रो बनाउनको लागि त तलैदेखि राम्रो भएर आउनु पऱ्यो होइन।
नराम्रो कुराको खोज गर्नु पर्यो।
तलैदेखि राम्रो भएर आउनुपर्छ, सबै कुरा सुधारिँदै जानुपर्छ।
हजुर हजुर।
सरहरू पनि अलिक आफ्नो टाइमभरि बस्नुपर्ने हुन्छ। अब
जब अरू मास्टर, निजी स्रोतका मास्टरहरू लगायत अरू मास्टरहरू त्यसरी आइरहेको छ, निजी स्रोतको मास्टरहरू जुन छ नि अलिकति स्मार्ट भएको देखेको छु मैले त्यहाँ। तपाईँको जति अब नाम नतोकौँ, अब त्यहाँ नजिक अरू निजी स्रोतको मास्टरहरू तपाईँको 10-25सम्म पनि आउनु भएको छ क्या। किन अलिकति हेपासी हो कि एउटा के हो कि अब कि प्रशासनिक टाइट नभएको हो कि, किनभने जुन जोगी आए पनि कारै चिरिने भन्ने एउटा उखान छ, त्यस्तै आउँदा अगाडिका अध्यक्ष आउँदा पनि त्यत्तिकै त्यो स्कुल, अब नयाँ अध्यक्ष आउँदा पनि अलिकति नयाँ अध्यक्ष तरिकाले स्कुललाई बनाउँछु भनेर जाने भयो भने त अलिकति परिवर्तन र एक्सन चाहिँ पहिले लिनु पऱ्यो क्या।
केही परिवर्तन।
जस्तै तपाईँ यतिखेर खाटडाँडा स्कुलले नमुनामा पनि नमुना अध्यक्ष पाएको होला, जुन महिला अध्यक्ष हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको महिलाको एउटा जोस जाँगर चाहिँ यतिखेरैबाट परिवर्तन गर्नु पर्यो। किनभने मैले जहाँ भने अघि कोहीबाट अलिकति अब पार्टी प्रतिनिधिबाट अलिकति परिचालनमा अब अध्यक्षका थपनामा मात्र बस्ने गरी गरियो भने चाहिँ अलिकति, किनभने अरूले फाइदा लिन्छ क्या अध्यक्षज्यू। त्यो कुरामा चाहिँ तपाईँ अब निर्धक्क मनैबाट चाहिँ म स्कुल बनाउन लाउने, स्कुलप्रतिको मलाई माया छ, चासो छ भन्ने हो भने चाहिँ अलिकति एक्सनमा लिनु पर्यो। किन सरकारी स्कुलमा म धेरै देख्छु मास्टरहरू चाहिँ अब सरकारी काम कहिले जाला घाम भने जस्तो मात्र गरिराख्नु भएको छ क्या। 1 घन्टी 2 घन्टी पढाइदिने अनि त्यहाँबाट कुर्सीमा सुत्दिने, बेलामा टाइममा नआउने, यो छ नि त। त्यो त प्रशासनिक लुचले हुने हो क्या। प्रशासनिक टाइट गर्न त अध्यक्ष र हेडमास्टरमा हुन्छ र त्यहाँको प्रशासन क्षेत्रभित्र हुन्छ।
त्यो चाहिँ मैले त्यसरी गरेको देखेको छुइनँ होइन, देख्न सुन्नमा आएछ भने त ठिकै छ, तर त्यो अहिले 2 घन्टी पढाउने, सुत्ने, टिकटक हेर्ने भन्ने जस्तो त अब अहिले गएमध्ये चाहिँ देखिएको छैन कोहीबाट पनि।
हजुर हजुर।
म बेला बेला गइ पनि राखेको छु। अब त्यो त अब त्यस्तो छ भने सरहरू पनि आफू सुधारिनु पर्ने हुन्छ। अब भरिसक्दो अहिले देखेको चाहिँ छैन।
हजुर हजुर। अध्यक्ष हुनुभयो नयाँ, तपाईँको अहिले नैदेखि मानौँ तपाईँको भिजन चाहिँ के छ, नयाँ भिजनहरू चाहिँ स्कुलप्रति के छ?
नयाँ भिजन अब त्यो पढाइमा लापरवाही नहुने, 10देखि 4सम्म राम्ररी पढाइ हुनुपर्ने, त्यो विद्यार्थीहरूलाई बेला बेलामा कहाँ हुन्छ ट्युसनको व्यवस्था गर्नुपर्ने।
हजुर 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 हजुर
अब भौतिक त भवनहरू त्यत्रो छँदैछन्, शैक्षिकमा सुधार गर्न चाहिँ पाएदेखि अनि राम्रो हुन्थ्यो भन्नेसम्म चाहिँ छ।
हजुर हजुर हजुर। त्यही अहिले त्यो एजी पढाइ भइरहेको छैन, त्यत्रो सामग्रीहरू छ एग्रिकल्चरको होइन, त्यसलाई पनि सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि के छ?
त्यसलाई सञ्चालन गर्ने सोचमा त हो, तर विद्यार्थी नै यहाँ उत्पादन नभएपछि कसरी त्यो सञ्चालन हुन्छ? अब यहाँको विद्यार्थी छैन, बाहिरको विद्यार्थी यहाँ एडमिसन हुन छोड्यो, त्यही भएर
अनि त्यो एजीको सामग्रीहरू छ नि, जुन प्रयोगशाला भनेर राख्नुभएको, त्यो अलिकति व्यवस्थित ठाउँमा छैन जस्तो लाग्यो कि। सबै झ्यालहरू खुल्ला छ,
त्यो चाहिँ माथि थियो अस्ति हामीले गरे पलाइ अलिकति हावा पानीले गर्दा पलाइ मक्किएछ।
त्यो झ्यालहरू सबै खुल्ला छ क्या त्यहाँ, त्यो सामानहरू पनि राख्न मिल्छ सबै।
अनि त्यो झ्याल एउटा खुल्ला रहेछ, अनि त्यो पलाइ अब त्यो फेरेर त्यो एजीको सामान भएको ठाउँको त्यो माथिको पलाइ कुहिएको रहेछ हावा पानीले गर्दा। त्यो पलाइ त हो पानीले गर्दा कुहिएको, अनि त्यसलाई फेर्ने र व्यवस्था गर्ने भन्ने
ढोका लागेको छ, झ्याल लागेको छैन। कोही मान्छेले झ्यालबाट यसरी गर्यो भने पनि लामो हात हुनेले झन्डै भेट्टाउँछ, या सानो सानो बच्चाहरूलाई छिरायो भने छिराएर सामान निकाल्ने सम्भावना पनि देखिन्छ त्यो एजीको सामग्री राखेको ठाउँमा।
त्यसलाई व्यवस्थित गर्नुपर्छ।
अनि अर्को कुरा, जुन अब एग्रिकल्चर पढाइ हुँदैखेरि आएको ट्र्याक्टर थियो होइन, अहिले हेड सरले ट्र्याक्टर बेच्यौँ भन्नुभएको छ कि ट्र्याक्टर कहाँ छ?
हजुर,
ट्र्याक्टर हामीले बेच्यौँ।
अब त्यो बेच्न मिल्ने हो कि नमिल्ने हो? अब त्यो हेड सरले चाहिँ बेच्यौँ हामीले, अब प्रक्रिया पुर्याएर बेच्यौँ भन्नुभएको छ होइन, किनभने सरकारी अब चिजहरू आएको चाहिँ अब स्कुलमै रहनुपर्छ भन्ने हाम्रो मान्यता हो, किन बेच्नुभएको त्यो कुराहरू? र अनि जस्तै ट्र्याक्टर त बेचियो बेचियो, त्यो बेच्दै गर्दाखेरि त एग्रिकल्चरको भित्र धेरै सामानहरू छ, अब त्यहाँ लाग्ने सामानहरू होइन, अब ट्र्याक्टर बेचिसकेपछि त ती पनि त अब बेचिने भयो नि त। त्यो हिसाबले ट्र्याक्टर चाहिँ बेचिनु हुँदैन थियो भन्ने छ हाम्रो। तपाईँको त्यो विषयमा के छ?
त्यो अब एग्रिकल्चरै नचलेपछि त्यसको त्यो युजमा आएन, नआएपछि अब त्यसलाई बेचे, टेन्डर लाएरै बेचेको होला त्यो।
हजुर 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 हजुर।
अनि त्यो लाएर बेच्दाखेरि त्यो पनि अलिकति पैसा आउँछ, त्यो त्यतिकै बिगारेर किन राख्नु भन्ने सवालमा चाहिँ बिक्री भएको होला।
अब त्यो त्यसरी बेच्दाखेरि जस्तै अब अरू एग्रिकल्चरको सामानहरू त्यो दुईवटा कोठामा प्रयोगशालामा छ होइन, प्रयोगशालामा भएको त्यो धेरै सामानहरू त्यहाँ त अझै तपाईँको विभिन्न थरीका उपकरणहरू विद्यार्थीलाई चाहिने होइन, हरेक कुरा सिक्ने कुराहरू चाहिँ त्यहाँ सबै कुराहरू छ होइन। त्यो ट्र्याक्टरभन्दा महँगो महँगो पर्ने मिसिनहरू पनि होला। अब त्यो काममा आएन, यसलाई पनि यो त अब बिक्री भइहाल्छ सेकेन्ड ह्यान्डको अवस्थामा भनेर त्यसलाई पनि त्यसै गरी टेन्डर लगाएर बेच्दाखेरि मिल्ला त?
त्यसलाई त्यो स्कुल संस्थाको हो, अब त्यो ट्र्याक्टर युजमा आएन त्यसरी बेचियो। अब त्यो उसको सामान त एग्रिकल्चरको सामान त बिक्री हुँदैन होला, गर्नु
बिक्री त गर्दा हुन्छ होइन,
हुँदैन, तर अब गर्नु हुँदैन, त्यो स्कुलमा आएको सामान हो।
जस्तै त्यो ट्र्याक्टर पनि त्यो एग्रिकल्चरकै उसमा आएको हो नि त, त्यही सामग्रीसँगै कृषिको लागि एग्रिकल्चर पढाइकै लागि त्यो कृषि औजारको लागि आएको हो होइन। अब स्कुल जस्तै स्कुललाई आम्दानीको स्रोत हुन्छ भन्दैमा अब बेचिहाल्न पर्ने त थिएन होला, किनभने तपाईँको अहिले तपाईँ भर्खर चाहिँ अध्यक्ष हुनुहुँदैछ, विगत अगाडि तपाईँ चाहिँ एग्रिकल्चर चल्दाखेरि चाहिँ नमुनामा त करोड करोड पैसा आएको छ नि त। त्यही करोड करोड पैसा आएकैमा चाहिँ हरेक कुराहरूमा चाहिँ अब केही मापदण्ड अनुसार काम नभएको, हरेक कुरा अडिटमा निकाल्न नसक्नु भएको होला र त तपाईँको पटक पटक अख्तियारहरू लागेको छ भन्ने कुराहरू बुझिया छ। तर यो अख्तियारले पनि अलिकति छानबिन चाहिँ राम्रो गरेको छैन, अनि अख्तियारै चुप चाहिँ किन लागेको होला? तपाईँलाई चाहिँ यो विषयमा चाहिँ कस्तो लाग्छ?
अख्तियारै लागिसकेपछि चुप लाग्नु नपर्ने हो।
हजुर
अब कसरी चाहिँ चुप लागेर बस्यो होला त? यो अख्तियार लागेको कुरा चाहिँ मलाई थाहा छैन।
हजुर हजुर। यहाँ अब मा.वि स्कुल हाम्रो जुन नमुना त्यही पनि उदयपुर गढी गाउँपालिकाको होइन, अब यसमा सबै हामी पालिकादेखि लिएर सबैजना नै लागि पर्नुपर्छ स्कुल बनाउनलाई होइन।
हजुर।
त्यो हुनाले गर्दाखेरि के के सुधार गर्दा अरू सरहरूले पनि लगायत शिक्षादेखि लगायत सम्पूर्ण राजनीतिक दलहरूले के के सुधार गर्दैदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँको मनबाट चाहिँ?
अब पढाइमा सुधार हुनलाई अब विद्यार्थीहरूले पनि अब नराम्रो बाटोतिर नरोजिकन पढाइतिर अब अभिभावकले लगानी गरे अनुसार राम्ररी पढिदिए उनीहरूले पनि। अब त्यो अहिले जुन गाँजा चुरोट यस्तो सबैतिर हल्ला चलिरहेको छ, यस्तो नखाइदिएर अनि पढाइमा मात्र ध्यान दिने। शिक्षकहरूले पनि अब त्यो कुन विद्यार्थीले के।
यो गाँजा चुरोट भन्ने कुरा ल्याउनु पनि यो बिचमा यो हल्लामा आयो होला होइन, यो चाहिँ तपाईँको विद्यार्थीले खान्छ कि शिक्षकले पनि खान्छ हो?
हजुर। शिक्षकले खाएको पनि थाहा छैन अहिलेसम्म। विद्यार्थीले पनि अब हामीले चाहिँ देखेका छैनौँ। अब एक दुईवटाले खान्छन् भन्ने हल्लामा आएको छ, आँखाले नदेखिकन त्यो बोल्न मिल्दैन।
मलाई चाहिँ जहाँसम्म लाग्छ नि तपाईँको जुन मा.वि जस्तो स्कुल होइन, त्यही पनि नमुना, अब त्यो गेटहरू चाहिँ एकदम राम्रोसँग लगाएर गेटमा एकजना सेक्रेटरी हुनुपर्छ, गेट बन्द गर्ने र खोल्ने। त्यसपछि तपाईँको जुन यस्ता चिजहरू छ भने मास्टरले पनि लिन सक्छ र विद्यार्थीले पनि लिन सक्छ। यसको चेक जाँचको उपकरणहरू पनि हुनपर्छ, किनभने नमुना हो नि त, नमुनामा त अब त्यसै पनि नमुना बनाउनु पऱ्यो क्या। अस्ति स्कुल नमुना त नमुना त्यसै नमुना भइसक्यो, किनभने टोयलेटभरि फोहोर, जहाँ चुरोटको ठुटै ठुटा, परागको ठुटै ठुटा लगायत इत्यादि पाइयो। त्यो हुनाले अब स्कुल परिवर्तन हुन पर्छ भने मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि अब के छ भने स्कुल परिवर्तन हुनपर्छ भने तपाईँको परिवर्तन गर्नलाई केही टाइमै लाग्दैन। तपाईँको एक महिनाभित्रमा यादेखि 2-6 महिनाभित्रमा पुरै चाहिँ टोयलेटहरू क्लियर चाहिँ होइन, हर त्यो 500 विद्यार्थी गएको ठाउँमा दुईवटा टोयलेट भएर हुन्छ र एकचोटिमा 10जना लेडिज छिर्ने टोयलेट हुनुपर्छ, 10जना जेन्ट्स छिर्ने टोयलेट हुनुपर्छ। अब 1000 क्रस विद्यार्थी भएको टोयलेटमा टोयलेट त्यस्तै खालको सफा तपाईँको जुन टायल मार्बलहरू लगाएर होइन, त्यहाँ नजिक चाहिँ जुन त्यो भित्र गन्धहरू मार्ने फिनेलहरू हुन्छ होइन, त्योहरू टक्कसँगले जर्किङका जर्किङ राखेर स्प्रे हान्ने खालको टोयलेट हुनुपर्छ त्यस्तो स्कुलमा। किनभने पैसा त आएको छ नि त। अब पुरानै टोयलेट छ, पुरा दुर्गन्ध छ, त्यो आयो भने विद्यार्थीहरू खाने पानीको देखिहाल्नुभयो, टुटीहरू बाङ्गो छ, खानेपानी राम्रो छैन, त्यस्तो छ होइन।
ट्याङ्कीमा त
र मलाई जहाँसम्म लाग्छ स्कुलमा सबभन्दा धेरै राजनीतिक हुन्छ क्या। राजनीतिकै कारणले गर्दाखेरि स्कुल चाहिँ अलिकति फैलाउन सके जस्तो पनि लाग्दैन। र कहिलेकाहीँ कस्तो आउँछ भने अध्यक्षदेखि लगायत अरू व्यक्तिहरूलाई पनि राजनीतिक दबाब आउँछ क्या, केही कम्प्लेनहरू पनि आएको छ। यसको चाहिँ तत्काल मिटिङ गरेर कहिलेसम्म के गर्नुहुन्छ होला?
त्यो अब आएको कम्प्लेनलाई
हजुर।
हामी कोबाट त्यस्तो भएको हो त्यो बुझ्छौँ पहिले, त्यसपछि हामी एकचोटि यस्तो गर्नु हुँदैन यसो भन्न सम्झाउँछौँ त्यसमा।
त्यो जुन निजी स्रोतका मास्टरहरू हुनुहुन्छ नि, उहाँहरूले बेसी नै हरकत गर्नुभयो भने उहाँहरूलाई त अब राखिराख्ने जरुरी देखिँदैन नि, विद्यार्थीलाई दबाब दिने, आफै टाइममा नआउने होइन।
हजुर।
अब त्यस्तो भयो भने अब त्यसरी त अलिकति तपाईँहरूको मिटिङ बसेर होइन, त्यो विषयमा चाहिँ अलिकति गम्भीर चुनौती आउँछ। विद्यार्थी भनेको चाहिँ त्यो स्कुलको एउटा चाहिँ भनौँ न आम्दानीको स्रोत या स्कुलको सान, सबै विद्यार्थी नै भएन भने मास्टरले मात्र गरेर त स्कुल चल्दैन नि त।
र विद्यार्थीलाई त्यसो गर्न पनि भएन।
चल्दैन।
विद्यार्थीलाई त माया गरेर उहाँहरूलाई फकाई फुल्याई ल्याएर पढाउने। बोर्डिङका स्कुलहरूले बच्चा तानिया छ, दिनौँ प्रतिदिन चाहिँ तपाईँको बोर्डिङ स्कुलहरूले तानेपछि सरकारी स्कुलमा विद्यार्थी घटिरहेछ, हो कि भन्नु न।
हजुर।
अहिले अब सरकारी स्कुल जाने भनेकै तपाईँको गरिबका बच्चाहरू जाने हो, धनीका बच्चाहरू त सबै बोर्डिङ गएका छन्, हो कि भन्नु न।
हजुर।
र अहिले कोही कोही गरिबका बच्चाहरू पनि सबै अब विदेश जाने, अनि त्यो पनि बोर्डिङै लगेर पढाएको छ। अनि त्यो स्कुल जाने भनेको सरकारी स्कुलमा जाने भनेको गरिबका बच्चा हो, र गरिबका बच्चाहरूमाथि नै राजनीतिक चलखेल चाहिँ गर्न भएन शिक्षकहरूको, कि कसो हो भन्नु त?
विद्यार्थी जाने पनि शिक्षा लिनुलाई हो, अनि शिक्षा लिनु जाँदाखेरि शिक्षकबाट त्यसरी गाली गलौज पाउनु भनेको त अन्यायको कुरा भयो नि त त्यो त, होइन?
भएन।
र अन्तिममा जाँदा जाँदै एउटा प्रश्न अध्यक्षज्यूलाई म के गर्न चाहेँ भने, मैले धेरैवटा स्कुलमा पनि भनेको छु, तपाईँको स्कुलमा पनि तपाईँलाई मैले यहाँ भने तपाईँले लागू गर्नुहुन्छ गर्नुहुन्न। एउटा प्रश्न चाहिँ के छ भने अध्यक्षज्यू, जुन छ सरकारी स्कुल छ, सरकारी स्कुलमा जुनै पनि स्कुलको टिचरहरूको छोराछोरी चाहिँ सरकारी स्कुलमा छ कि छैन,
हाम्रो छ अहिले।
छ कि छैन त्यो चाहिँ खोजी गर्नु पर्यो। यति टिचरहरूको छोराछोरी चाहिँ लगेर बोर्डिङ स्कुल पढाउने अनि आफै चाहिँ आएर सरकारी स्कुलमा पढाउन खोजेर भयो त भएन नि त।
भएन भएन।
यति बोर्डिङ स्कुलमा छ भने कि बोर्डिङ स्कुलै पढाउन जान पर्यो, आफ्नो बच्चा चाहिँ बोर्डिङ स्कुलमा गएर पठाउने, आफै टिचर सरकारी स्कुल उता गएर पठाउने, अनि आफै चाहिँ स्कुलमा जाँदाखेरि बच्चै छैन भन्न पाइयो त पाइएन नि त।
पाइएन।
अनि बच्चै छैन स्कुलमा, बच्चै छैन भन्ने आफ्नो बच्चा चाहिँ बोर्डिङ स्कुल पठाउने हो कि? यो प्रक्रिया छ, यो प्रक्रियालाई पनि अलिक रोक्न र यसको अन्त्य गर्नलाई चाहिँ अध्यक्षज्यूलाई आग्रह गर्छु म।
हुन्छ। यो आफ्नो बच्चाहरू भइसकेपछि त उनीहरूले अलिक टाइट गर्छन्, आफ्नो बच्चा चाहिँ अनिवार्य ल्याउनै पर्छ। यो
होइन, खाटडाँडा स्कुलमै नभए पनि पाएक पर्ने ठाउँमा तपाईँको जुन अब गाईघाटको टिचर हुनुहुन्छ नि, अब गाईघाटको टिचरले जुन अन्तको टिचरहरूले पनि होइन, उहाँ छैन भने उही ठाउँमा कटारीको टिचर हुनुहुन्छ भने कटारीमै पनि सरकारी स्कुलमा हुनु पर्यो।
गाईको टिचरले ल्याइसक्नुभयो, हाम्रो ल्याइसक्नुभयो, सरकारी स्कुलमा हुनु पर्यो।
अब जब चाहिँ सरकारी स्कुलमा छ अनि बोर्डिङमा चाहिँ बच्चा चाहिँ बोर्डिङमा पढाएर भयो त कसरी बच्चा चाहिँ खोज्ने होइन? उहाँले उहाँ नजिक सरकारी स्कुलमा उहाँ पढाउनु भएको छ भने उहाँको मास्टर यहाँ हुनुहुन्छ, यहाँको मास्टर उहाँ पढाउनु हुन्छ भने उहाँले पनि यहाँ सरकारीमा हाल्नुहुन्छ नि त। बच्चा त त्यसरी त कलेक्सन हुने हो नि त। र प्राइभेट स्कुलमा सरकारी मास्टरले बच्चा हाल्न चाहिँ पाइएन भन्ने आवाज उठाउनु पर्यो।
हुन्छ।
हस् अध्यक्षज्यूलाई यति नै अहिलेको अपडेट राख्यौँ, समयको लागि धन्यवाद।
Thank you.
हस् धन्यवाद। नमुना भलायडाँडा माविको अपडेट अध्यक्षज्यूसँग राखिरहेका थियौँ। फेरि पनि हामी अरू अपडेटहरू राख्ने र खाटडाँडा स्कुलको फेरि हामी हरेक त्यहाँका कति परिवर्तन भएछन्, कति के भयो केही पछि भिडियो राख्ने र हामी छड्के चेक हान्ने बच्चाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।